हाम्रो विडम्बना नै राजनीतिक दलहरूको द्वैध चरित्र हो भन्ने कुरो मलाई लाग्छ। तपाईले संविधान सभाले संविधान निर्माण गरिसकेपछि त्यो संविधानलाई कार्यान्वयन गर्नेतर्फ लाग्नुपर्नेमा संविधान जारी हुने बेलाका गतिविधिहरू मैले अहिले यहाँ उल्लेख गर्नु पर्दैन। वैवाहिक रूपमा नेपाल आउने पुरुष वा महिलाले प्राप्त गर्ने नागरिकताको विषय थियो। सरकारले 7 वर्ष र 15 वर्षको टाइम राख्यो, अरू दलहरूले आउने बित्तिकै प्राप्त गर्नुपर्छ भनेर भने। तपाईँ यिनीहरू हेर्नुहोस्, त्यो स्वार्थ नेपालको पक्षमा छ कि छैन? साँच्चै संशोधन चाहिएको हो भने उहाँहरूले संसदमा आफूले माग गरेका एजेन्डाहरू प्रस्तावको रूपमा पेश गर्न सक्नुहुन्छ। त्यहाँ छलफल हुन्छ, प्रस्ताव पेश गरिसकेपछि त्यहाँ छलफल हुन्छ एजेन्डाहरू, बहुमत अल्पमतको स्थिति पनि आउला, तर एजेन्डा के हो भन्ने कुरो उहाँहरूले राख्नु पर्यो। जबसम्म उहाँहरू एजेन्डा राख्नुहुन्न, पब्लिक कन्जप्सनको लागि बाहिर के अरे विषयहरू उठाएर मात्रै अब हुनेवाला छैन। यो संविधानलाई को भविष्य हाम्रा स्टेक होल्डरहरूको काममा भर पर्छ। हाम्रा स्टेक होल्डरहरूले पोजिटिभली यो कुरालाई अगाडि बढाए भनेदेखि यो संविधानमा संविधान दीर्घजीवी भएर जान्छ। रोग लाग्यो भन्ने कुरोहरू काहीँ देखियो भनेदेखि त्यो रोगलाई के गर्ने?
रोग लाग्न सक्ने सम्भावनाहरू।
रोग त लाग्न सक्छ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ। र आज हामी नेपालको संविधान जारी भएको ठ्याक्कै 4 वर्ष पुरा भएको छ र यो संविधान कस्तो रहेको छ, कार्यान्वयनका अवस्थाहरू के कस्ता छन् र यसको भविष्य कस्तो छ भन्ने विषयमा मूलतः केन्द्रित हुन गइरहेका छौँ। र यसको निम्ति हामीसँग वरिष्ठ अधिवक्ता एवं विश्लेषक महेश नेपाल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
अब नेपाल सरकारले धुमधामसँग यो संविधान दिवस मनाइरहेको छ। संविधान जारी भएको पनि 4 वर्ष पुरा भयो। यो 4 वर्षको अवधिलाई हेर्दाखेरि यो के हिष्टपुष्ट रूपमा भएर आइरहेको देखिन्छ अथवा यो रोगी भएर आइरहेको छ, के पाउनु भएको छ?
सबैभन्दा पहिला वर्तमान संविधान जारी भएको 4 वर्ष पुगेको उपलक्ष्यमा सबैलाई मेरो संविधान दिवसको शुभकामना। यो संविधानको बारेमा हामीले हृष्टपुष्ट छ छैन, कस्तो छ, कसरी अगाडि बढिरहेको छ भन्ने बारेमा विश्लेषण गर्नुभन्दा अगाडि संविधान कसरी आयो र यो संविधानको अभिष्ट के हो भन्ने बारेमा पनि सोच्नुपर्छ। 2007 सालको परिवर्तनपछि जारी भएको संविधान, अन्तरिम संविधान, 2015 सालमा जारी भएको संविधान, 2019 27को 17को के अरे संसदीय व्यवस्थालाई अन्त्य गरेर 2019मा आएको संविधान र त्यसमा विभिन्न समयमा भएका संशोधन सँगसँगै 2045-46को आन्दोलनपछिको संविधान 2047, नेपालको संविधान 2047 र त्यहाँपछिका परिवर्तनहरूलाई हेर्दै 62-63को आन्दोलनले आत्मसात गरेको राजनीतिक दिशानिर्देश समेतलाई हामीले हेर्नुपर्ने हुन्छ। संविधानको अभिष्ट गणतन्त्रात्मक राज्य व्यवस्थाको स्थापना र संवैधानिक सर्वोच्चताको व्यवस्थाहरू नै हो। त्यसलाई कार्यान्वयन गर्ने कुराहरू अहिलेको यो 4 वर्षको पिरियडमा भइरहेको अवस्था छ।
जसरी कार्यान्वयन हुनुपर्थ्यो त्यो ढङ्गले कार्यान्वयन भएन भन्ने कुराहरू विभिन्न कोणबाट आइरहेको अवस्था छ। हृष्टपुष्ट एकदम तन्दुरुस्त रूपमा यो संविधान एक्जिक्युसन भयो भनेर भन्न सक्ने अवस्थाहरू छैन, कमी कमजोरीहरू छन्। तर पनि सबभन्दा ठुलो महत्त्वपूर्ण विषय भनेको नेपाल सङ्घीय ढाँचामा जाने भन्ने जुन संविधानले व्यवस्था गर्यो, त्यो व्यवस्था अन्तर्गत तीनवटा सरकारको स्थापना भएको छ निर्वाचनको माध्यमबाट। ती सरकारहरूको काम कसरी भइरहेको छ भन्ने बारेमा मूल्याङ्कनहरू सुरु भएका छन्। स्थानीय सरकार 3 वर्ष भयो गठन भएको, सङ्घीय सरकार र प्रदेश सरकार 2 वर्ष हुँदैछ। त्यो बीचमा यी सरकारहरूले गरेका कामहरू संविधान सम्मत भए भएनन्, संविधानले परिकल्पना गरेका संस्थागत ढाँचाहरूलाई यसले बनायो बनाएन, गठन गर्यो गरेन र तिनीहरूले कसरी काम गरिरहेका छन् भन्ने बारेमा विश्लेषण गर्दा संविधानले व्यवस्था गरे अनुरूपको सम्पूर्णतामा काम भयो भनेर भन्न सक्ने अवस्था त छैन, तर निराशै भइरहनु पर्ने अवस्था पनि देखिँदैन। त्यसले गर्दाखेरि यसलाई रोगी भन्दाखेरि पनि अलिकति त्यो बिचको स्थितिमा छ भन्ने कुरालाई चाहिँ हामीले भन्नुपर्ने अवस्थाहरू छ।
यो संविधानको सम्पूर्णतामा काम हुन सकेका छैन भन्नुभयो, ग्याप कहाँनिर रहेछ?
कतिपय संस्थागत कुराहरू पनि भइरहेको अवस्था छैन। जस्तो संविधानले नै व्यवस्था गरेको सत्य निरूपण र बेपत्ताहरूको जुन व्यवस्थाहरू छ त्यो अहिले गठन हुन सकिरहेको अवस्था छैन। संवैधानिक आयोगहरू को पूर्णताका कुराहरू पनि छन्। अहिले त धेरै आयोगहरूमा फुलफिल भएर तिनीहरूले आफ्नो काम गर्न सुरु गरिसकेका अवस्था छन्। र निर्वाचनपछि संविधान आएर निर्वाचनपछि जुन सरकार बन्यो त्यो सरकारले गर्नुपर्ने कामहरू निर्वाचनभन्दा पहिले नै गरिसक्नुपर्ने कामहरू पनि भएको अवस्थाहरू थिएन। जस्तो संविधानले व्यवस्था गरेका विभिन्न हक, संवैधानिक हकहरूको बारेमा बनाउनु पर्ने कानुनहरू निर्माण भएको थिएन। त्यसै गरेर संविधानसँग बाझिएका कानुनहरू, ती कानुनहरूमा परिवर्तन गर्नुपर्ने कुराहरू थियो, त्यो परिवर्तन भइरहेको अवस्था थिएन। र झन्डै झन्डै एक वर्षको पिरियड कानुन निर्माणको के अरे अवस्थामा गयो। ती कानुनहरू अहिले निर्माण भइरहेको अवस्था छ। अब अथोरिटी जो अथरको रूपमा रहिरहेको छ, यो संविधान अनुरूप जिम्मेवारी लिएर बसिरहेको छन्, उनीहरूले ती कानुनी व्यवस्थाहरू अन्तर्गत रहेर, ती संवैधानिक व्यवस्थाहरू अन्तर्गत रहेर कसरी मुभ गर्छन् भन्ने आधारमा यो संविधानको कार्यान्वयन कसरी भयो भन्ने कुरोलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। गतिहरू धीमा धीमा तरिकाले अगाडि बढिरहेको अवस्था छ। आकाङ्क्षाहरू बढी छन्, तर त्यो आकाङ्क्षाहरू बढी भए अनुरूपको कामहरू चाहिँ भइरहेको अवस्था छैन।
अब यो संविधान कार्यान्वयनको निम्ति सरकार या आफ्नो राजनीतिक दलहरू चाहिँ कतिको इमान्दार प्रतिबद्ध पाइन्छन्?
हाम्रो विडम्बना नै राजनीतिक दलहरूको द्वैत चरित्र हो भन्ने कुरो मलाई लाग्छ। तपाईँले संविधान सभाले संविधान निर्माण गरिसकेपछि त्यो संविधानलाई कार्यान्वयन गर्नेतर्फ लाग्नुपर्नेमा संविधान जारी हुने बेलाका गतिविधिहरू मैले अहिले यहाँ उल्लेख गर्नु पर्दैन। एउटा शक्ति यो संविधान कुनै पनि हालतमा जारी हुनु हुँदैन, यसलाई जसरी पनि के अरे जारी हुन दिनु हुँदैन भन्ने पक्षमा लाग्यो। त्यसैको कारणले नेपाली जनताले लामो समय नाकाबन्दीको स्थितिमा पनि बस्नु पर्यो। ती अर्को शक्ति जसले संविधान मस्यौदा गर्नेदेखि लिएर संविधान जारी गर्ने विषयमा एउटा भूमिका निर्वाह गर्यो, संविधानको मस्यौदा पनि तयार गर्यो, यो संविधानको मस्यौदा संविधान सभामा पेश गरेर जारी पनि भयो। जारी हुने बित्तिकै त्यो संविधानप्रति विमति राखेर आफू सम्बद्ध दल त्याग गरेर हिँडेको अवस्था पनि हामीले देखेका छौँ। यो संविधान अन्तर्गत रहेर निर्वाचनमा पनि भाग लिए दलहरूले, तर यो संविधान ठिक छैन भनेर अहिलेसम्म हिँडिरहेका छन्। संविधान दिवसको अवस्थामा यो संविधानलाई को स्वागत गर्ने, दीपावली गर्ने कि नगर्ने भन्ने विषय अहिले पनि के अरे छलफलको दलहरू बिचमा छलफलको विषयको रूपमा रहेको छ। दलहरू जहिलेसम्म इमान्दार रहँदैनन्, संविधानप्रति इमान्दार रहँदैनन्, संविधानका प्रावधानहरूलाई लागू गर्नेतर्फ लाग्दैनन्, त्यो अवस्थालाई हामीले विडम्बनापूर्ण रूपमा लिनुपर्छ। हाम्रो राजनीतिक दलहरूले दलगत स्वार्थभन्दा माथि उठेर राष्ट्र र जनताप्रति यिनीहरूले काम गर्नेतर्फ लागेको चाहिँ मैले पाइरहेको छुइनँ। अहिले पनि दीपावली र गर्ने र नगर्ने, कालो दिवस मनाउने भन्ने जस्ता कुराहरू यसले के भन्छ भन्ने कुरोमा चाहिँ पिपुल्सले हेरिरहेका छन् भन्ने कुरो मलाई लाग्छ।
अझै यसलाई सूक्ष्म रूपले अझ विश्लेषण गरौँ। दलहरू भन्नाले समग्रमा आयो, अब अझै त्यसलाई हेरौँ। पहिला अब नेकपाबाट जाउँ। यो नेकपा पार्टी जसले सरकार चलाइरहेको छ, ऊ कति चाहिँ कमिटेड छ यो संविधानप्रति?
अहिलेसम्मका गतिविधिहरूमा काम गर्ने सिलसिलामा, संविधानको कार्यान्वयन गर्ने सिलसिलामा आफ्नो दलगत स्वार्थहरू कता कता देखिए पनि यो संविधानको परिपालना गर्ने कुरोमा सत्तापक्षीय दल नेकपाले अन्यथा गरे जस्तो देखिँदैन, तर इमान्दार नै देखिन्छ।
इमान्दार नै देखिन्छ
काम गर्ने कुरामा कमी कमजोरीहरू रहेका हुन सक्छन्, तर त्यो कमी कमजोरीहरूलाई करेक्सन गर्ने कुराहरू सधैँ गरिरहनुपर्छ। दलहरूले कुनै एउटा कालखण्डमा एक खालको निर्णय गरिरहेको अवस्थामा पछि गएर त्यो निर्णयलाई परिवर्तन गरेर करेक्सन गरेका पनि धेरै दृष्टान्तहरू हाम्रै देशमा पनि छन्, अन्यत्र पनि त्यो कुराहरू छन्। दलले अहिलेको सत्तापक्षीय दल नेकपा र कोलुसनमा रहेको दल समाजवादी नेपाल, यो दुईटा दलको अवस्था चाहिँ विडम्बनापूर्ण छ।
समाजवादी नेपाल।
एउटा दल संविधानलाई निशर्त रूपमा के अरे स्वीकार गरेर जानुपर्छ, यसका कमी कमजोरीहरूलाई करेक्सन गर्न सकिन्छ भनेर भन्छ, त्यो नेकपाले भनिरहेको अवस्था छ। अर्को दल यसमा कुनै पनि रूपले हामीले भनेका कुराहरू हुनुपर्छ, त्यो नभइकन सर्वस्वीकार्य हुँदैन, यो सर्वस्वीकार्य संविधान होइन भनेर संविधान दिवस जस्तो कुरालाई मान्ने कि नमान्ने भन्ने विषयमा छलफल गर्छ। त्यसले गर्दा विडम्बनापूर्ण स्थिति त छ।
यो नेकपा अथवा भनौँ एमाले र माओवादी मिलेर जो गएका छन् उनीहरू संविधानप्रति कमिटेड हुन्। यो संविधानको पूर्ण कार्यान्वयन यदि चाहन्छन् भने आफूले प्रतिबद्धता गरे अनुसार संशोधन गर्न किन मान्दैनन्?
तपाईँले यो कुरोमा उ गर्दाखेरि एउटा कुरोलाई हेर्दाखेरि हुन्छ भन्छु म। यो कमिटमेन्टको जुन प्रश्न छ, कमिटमेन्टका कुराहरू भनेको अहिले पनि तपाईँले दुई तिनवटा कुराहरू सङ्घ प्रदेशको के अरे निर्माणको सन्दर्भमा पूर्व मेचीदेखिको पश्चिम महाकालीसम्मका तराई प्रदेश चाहिँ एउटा प्रदेशको रूपमा रहनुपर्छ भन्ने मान्यता राखिरहेको अवस्था छ। पछिल्लो पिरियडमा दुईटासम्म हुन सक्छ, तर त्यो मधेसकै नाममा हुनुपर्छ भन्ने खालको कुरो गरिरहेको अवस्था छ। अर्को पहिलो संविधान सभामा आएको प्रदेशको सङ्ख्या जुन 11 को सङ्ख्या छ, त्यो सङ्ख्या हुनुपर्छ भन्ने कुराहरू पनि छ। यो बीचमा जुन 7 प्रदेशको रूपमा गरियो, त्यो 7 प्रदेशलाई चलाउनको लागि पनि हाम्रो क्यापासिटी आर्थिक रूपमा, भौतिक रूपमा देखि लिएर अरू मेन पावरको कुराहरू, सिभिल सर्भेन्टहरूका कुराहरू, यी कुराहरूलाई हामीले पुर्याउन सकिरहेको अवस्था छैन। भने 11वटा प्रदेश निर्माण गर्दाखेरिको अवस्था के हुन्छ भन्ने बारेमा नि सोच्नुपर्ने अवस्थाहरू छ।
जब एक्सनमा जाइन्छ, एक्सनमा गइसकेपछि त्यसले दिएको रिजल्टहरू जुन छ, त्यसले जुन फिडब्याक दिइरहेको छ, त्यो फिडब्याकलाई पनि गर्ने हुन्छ। संविधान संशोधन गर्ने भन्ने कुराहरू यसका बेसिक फिचरहरू बाहेक अरू कुराहरू संशोधन हुन सक्छ भनेर फ्लेक्सिबल छ संविधान हाम्रो। त्यो भइरहेको अवस्थामा डायलगहरू पनि यथेष्ट रूपमा भइरहेको भन्ने कुराहरू देखिँदैन। के हो त डिमान्ड भन्ने कुरो?
अघि यहाँले जो द्वैत चरित्रको कुरा उठाउनु भएको थियो दलहरूको, यो द्वैत चरित्र नेकपामा पनि छ कि भन्ने कुरा हो। किनभने एकातर्फ हामी संशोधन गर्छौँ भनेर ओट्सहरू बाँडेको छ उसले, संशोधन माग गर्ने दलहरूसँग धेरै ठाउँमा हस्ताक्षर पनि गरेको छ, र अर्को ठाउँबाट संशोधन गर्छु भन्ने तर नगर्ने,
त्यो
यसले त संविधानलाई कमजोर बनायो नि।
त्यसमा दलहरूको मैले अघि पनि भने इमान्दार हुनुपर्छ दलहरू आफ्नो वचनबद्धताप्रति।
यो ठाउँमा नेकपा चुक्या हो कि होइन?
म आउँदैछु। दलहरू यस्तो कुराहरूमा आफूले दिएका वचनबद्धताहरूलाई पुरा गर्ने कुरोमा अनेस्ट हुनुपर्छ।
कि वचन नै दिनु भएन?
वचन दिनु हुँदैन, वचन दिइसकेपछि त्यसलाई गर्नुपर्छ। तर प्रश्न के हो भन्दाखेरि ती एजेन्डाहरू के एजेन्डामा के अरे त्यतिखेर एग्री भएको थियो भन्ने कुरो बाहिर आउनुपर्छ। ब्ल्याक एन्ड व्हाइट यो यो एजेन्डामा यो गर्ने भनेर संशोधन गर्ने भन्ने खालका कुराहरू आएको छैन। एग्रिमेन्ट भयो, संशोधन हुने कुराहरूमा हाम्रो सहमति भयो भन्नेसम्म के अरे आउँछ।
संसदमा गएको हो नि, काङ्ग्रेसले लगेको हो, नेकपाले फेल गराइदियो त।
त्यतिखेरको उसमा नेकपाले ती कुराहरूमा एग्री गरेको अवस्था थिएन जस्तो लाग्छ मलाई।
हो, एग्री नगरेरै फेल भएको।
त्यतिखेर एग्री नगरेको अवस्था थियो। त्यसले गर्दाखेरि त्यो कुराहरूमा नेकपा एग्री हुन सकेन, नसकेको कारणले त्यो फेल भयो। तर पछि के अरे जसले संशोधनको माग गरिरहेका छन्, चाहना गरिरहेका छन्, ती दलहरूले पनि हाम्रो डिमान्ड यो हो भनेर ब्ल्याक एन्ड व्हाइट यो के अरे विषयमा हाम्रो अडान यो हो भनेर त्यो अनुसार छलफल गरेको अवस्था पनि छैन। त्यसलाई बाहिर पिपुल्समा यो यो कुरामा चाहिँ हामीले संशोधन चाहेका हौँ, यसरी कुरा भएको छ भन्ने कुरा आउँदाखेरि दलहरू पनि बाध्य हुन्थे होला, आफूले गरेको कमिटमेन्टका कुराहरू हुन्थ्यो होला। त्यो अँध्यारोमा के अरे भएका कुराहरू जस्तो देखिरहेको अवस्था छ। त्यसले गर्दाखेरि पनि यो नभएको हो भन्ने कुरो मलाई लाग्छ। तपाईँ यो भर्खर रिसेन्ट एउटा उदाहरणलाई लिनुहोस्। नागरिकता विधेयकको सन्दर्भमा एउटा सहमतिमा पुग्यो भन्ने कुरो आयो छलफल भइरहेको क्रममा। अहिले त सदन पनि अन्त्य हुँदैछ, सायद आजै भोलि हुन्छ होला। त्यसमा इमिडिएट 15 मिनटको बिचमा चाहिँ त्यो कुरोहरू विथड्र गरियो भन्ने खालका कुराहरू आए। त्यो भनेको वैवाहिक रूपमा नेपाल आउने पुरुष वा महिलाले प्राप्त गर्ने नागरिकताको विषय थियो। सरकारले 7 वर्ष र 15 वर्षको टाइम राख्यो, अरू दलहरूले आउने बित्तिकै प्राप्त गर्नुपर्छ भनेर भने। तपाईँ यिनीहरू हेर्नुहोस्, त्यो स्वार्थ नेपालको पक्षमा छ कि छैन, त्यसलाई कसरी हेरिएको छ भन्ने कुरालाई पनि हेर्नु पर्यो। तपाईँ नागरिकताको विषय नागरिकता नदिने भनेर भनिरहेको अवस्था छैन, तर मैले नागरिकता दिँदाखेरि मौकामा आइसकेपछि ऊ मेरो नागरिक भएर बस्न सक्छ कि सक्दैन, ऊ के हो भन्ने बारेमा राज्यले टेस्ट गर्न पाउने कि नपाउने।
यो व्यवस्था त अहिले तत्कालका लागि सहमति गर्न खोजे होइन नि, 63 सालमै गरिसकेका सहमति हो त।
63 हामीले सबैभन्दा बढी गिजोलेको विषय भनेकै नागरिकता विषय हो। त्यतिखेर गरियो, गल्ती गऱ्यौँ, गल्ती गरेको कुरालाई करेक्सन गर्ने भनेको नि कानुनले नि हो।
63 सालमै हामीले गल्ती गरेका थियौँ त्यसो भए।
व्यक्तिले कुनै गल्ती गर्यो उसैले के अरे करेक्सन गर्नुपर्छ। कानुन बनाउँदा हामीले कुनै गल्ती गऱ्यौँ भनेदेखि त्यो अथोरिटी जहाँ कानुन बनेको थियो त्यसले करेक्सन गर्ने हो, संशोधनको माध्यमबाट गर्ने हो कि नयाँ कानुन निर्माण गरेर त्यसलाई रिप्लेस गर्ने हो कि। करेक्सन भन्ने कुरो त हरेक ठाउँमा हुन्छ। हिजो गल्ती गरेको थियो भन्ने अर्थमा आज पनि त्यो गल्तीलाई कन्टिन्यू के अरे लानुपर्छ भन्ने मान्यता त ठिक होइन।
अब यहाँ राष्ट्रियतालाई केन्द्रमा राखेर नीति नियमहरू बनाउनुभन्दा पनि यहाँ त लाभ र हानिको विषयको हिसाब किताब गरेर आफ्नो अडान लिने हो नि त दलहरूले, त्यही देखिन्छ।
देखिन्छ त्यो कुराहरू, लाभ र हानिका कुराहरू पनि देखिन्छ। तर लाभ र हानि भन्दा पनि हामीले हेर्ने भनेको नेसनलाई नै हेर्ने हो, राष्ट्रलाई नै हेर्ने,
त्यो त राष्ट्रियतालाई केन्द्रमा राखेर काम त कुन दलले गरेर यहाँ अहिलेसम्म?
राष्ट्रलाई नै हेरेर गर्ने हो।
अहिलेको उसमा छुट्याउन अलिकति गाह्रो छ, तर पनि गतिहरू कसरी अगाडि बढिरहेको छ भन्ने कुरोलाई पनि हामीले हेर्नुपर्छ। त्यो हेर्दाखेरि नेसनको अहित हुने गरेर सरकारले कुनै प्रस्ताव ल्याएको छ कि छैन, अरू विपक्षी दलहरूले त्यो नेसनको अहित हुने गरेर कुनै प्रस्ताव पो ल्याएका छन् कि भन्ने कुरोलाई मिहिन ढङ्गले हेर्नुपर्छ। त्यो हेर्दाखेरि जति अहिले कानुनहरू निर्माण भइरहेका छन् ती कानुनले त्यो गति त्यो खालको अवस्थालाई के अरे इङ्गित गरेको जस्तो मलाई लागिरहेको छैन। त्यो प्रश्न के हो भन्दाखेरि हामी कसरी पपुलारिटी गेन गर्ने भन्ने उसमा गइरहेका छौँ। दलहरूको कुनै मोटो पनि देखिँदैन, कतिपय दलहरूको, कतिपय दलको फेरि छ हाम्रो घोषित नीति यो हो, हामी यसरी जान्छौँ, हाम्रो प्रोग्राम यो हो भन्ने पनि छ। कतिपय दलहरूको के हो भन्ने कुरो नै के अरे छुट्याउन सक्ने अवस्था छैन।
त्यही त दलहरूमाथि प्रश्न थुप्रै आए।
दलहरूले जहिलेसम्म क्ल्यारिटी के अरे गर्दैनन्, हामी यो हौँ भन्ने कुरो दलहरूले देखाउँदैनन्, त्यतिखेरसम्म के हो भनेदेखि कन्फ्युजनको अवस्थाहरू रहन्छ।
एकदम यो कन्फ्युजनको अवस्था हामी संविधान संशोधनको कुरामा केन्द्रित थियौँ।
को
संशोधनको कुरामा जसले संशोधनको मागहरू उठाए अथवा उठाइरहेका छन् ती दलहरू, ती साँच्चै नै तिनीहरूलाई संशोधन चाहिएको हो अथवा यो देखावटी हो? किनभने पुनर्लेखनको माग गर्ने उपेन्द्र यादवज्यू सरकारमा हुनुहुन्छ, यहाँले अघि न लाक्षणिक रूपमा उहाँको नामै नलिएर व्याख्या गरि नै सक्नुभयो। राजपा भन्ने पार्टी पनि खै आजभोलि संशोधनको आवाज उठाउँदैन, संसदमा भाग लिएकै छ, प्रदेश नम्बर 2 मा सरकार चलाएकै छ, हैन, यहाँ पनि सरकारलाई समर्थन दिएकै हो। यो समाजवादी नेपाल उपेन्द्र यादवज्यू, बाबुरामज्यू अनि यो राजपा संविधानप्रति उहाँहरूको यो बार्गेनिङ हो अथवा साँच्चै नै उहाँहरूलाई संशोधन चाहिएको छ, उनीहरू अन्यायमा परेका हुन्?
स्थिति प्रष्ट देखिँदैन उहाँहरूको गतिविधिले। साँच्चै संशोधन चाहिएको हो भने उहाँहरूले संसदमा आफूले माग गरेका एजेन्डाहरू प्रस्तावको रूपमा पेश गर्न सक्नुहुन्छ। त्यहाँ छलफल हुन्छ, प्रस्ताव पेश गरिसकेपछि त्यहाँ छलफल हुन्छ एजेन्डाहरू, बहुमत अल्पमतको स्थिति पनि आउला, तर एजेन्डा के हो भन्ने कुरो उहाँहरूले राख्नु पर्यो। जबसम्म उहाँहरू एजेन्डा राख्नुहुन्न, पब्लिक कन्जप्सनको लागि बाहिर के अरे विषयहरू उठाएर मात्रै अब हुनेवाला छैन। जहाँ विषय उठान गर्नुपर्ने हो, जुन अथोरिटीले एड्रेस गर्नुपर्ने हो, त्यो ठाउँमा त जानुपर्छ। त्यो ठाउँमा नगइकन बाहिर गर्ने भन्ने खालका कुराहरू अब हुन्छ जस्तो मलाई लाग्दैन। हामीले पहिलो संविधान सभामा सबै एजेन्डाहरू बाहिर छलफल गऱ्यौँ। त्यो बाहिर छलफल गरेका कुराहरू अनि सदनमा चाहिँ पुर्याएर त्यसलाई विधिवत त्यहाँ प्रवेश गराउने कामहरू गऱ्यौँ। सबै एजेन्डा बाहिर छलफल गरेको कारणले गर्दाखेरि सदनको भूमिका, त्यतिखेरको संविधान सभाको भूमिका राम्रो भएन, त्यसले छलफल गरेन, एजेन्डाहरूमा त्यहाँ छलफल भएन भन्ने क्वेसनहरू पनि आयो। अहिले संविधान सभाले संविधान निर्माण गरेर सरकार गठन भइसकेको छ, प्रतिनिधि सभा छ, राष्ट्रिय सभा छ, यी निकायहरू क्रियाशील भइरहेको अवस्थामा यो निकायमा प्रतिनिधित्व भइरहेको दलले आफ्ना एजेन्डाहरूको बारेमा छलफल गरी पाऊँ भन्न सक्छ, पाउँछ। त्यो अनुसार कुनै एजेन्डाहरू अहिलेसम्म के अरे उसले लगेको छ कि छैन भन्ने विषय पनि हेर्नुपर्छ। त्यसरी के अरे लगेको बार्गेनिङ टुलको रूपमा र पब्लिक कन्जप्सनको रूपमा हामीले त माग गरिरहेका छौँ, सरकारले के अरे गरेन भन्ने खालका कुराहरूलाई मात्रै गरेको छ।
बार्गेनिङका रूपमा मात्रै यिनीहरूले प्रयोग गरे, त्यही संविधान अन्तर्गत सरकारमा बसेर लाभ चाहिँ लिइरहेका छन्।
त्यो संविधान अन्तर्गत बसिरहेको पनि अवस्था छ, सरकारलाई के अरे समर्थन पनि दिइरहेको छ, सत्तापक्षीय सांसदको रूपमा पनि बसिरहेको पनि छ, तर बेन्च चाहिँ के अरे विपक्षी बेन्च, विपक्षी के अरे बेन्चमा बसिरहेको अवस्था पनि छ। भन्दाखेरि दलहरूको मोरालिटी के हो भन्ने कुरोहरूमा के अरे क्वेसन उठिरहेको छ। त्यसैले अहिले के अरे सडकमा विभिन्न खालका के अरे प्रोपोगान्डाहरू भइरहेका छन्। जसको जे भूमिका हो, जहाँ बस्नुपर्ने हो, जसरी काम गर्नुपर्ने हो त्यो अनुरूप काम गर्यो भन्ने नै संविधानले को गतिशीलता के अरे अगाडि बढ्छ।
हो, यो के हुनसक्छ? जस्तो यहाँ भयङ्कर इन्ट्रेस्टिङ कुरो छ उपेन्द्र यादवज्यूको, होइन? उहाँ त संविधानको पुनर्लेखनको माग गर्ने मान्छे हो, संशोधन मात्र होइन पुनर्लेखन हुनुपर्छ भनेर सडकै तताउनु भयो उहाँहरूले। ठुलो दुःख पाए काङ्ग्रेस नेकपाका पार्टीहरूले, त्यो बेलाका सरकारहरूले, होइन? बाबुराम भट्टराई अहिले उहाँहरू एउटै पार्टीमा हुनुहुन्छ, बाबुराम भट्टराई सङ्घीय परिषदको अध्यक्ष बन्नु भएको छ, उहाँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ। अब यो संविधान दिवस मनाउने सन्दर्भमा उहाँहरूले नमनाउने, बहिष्कार पनि नगर्ने त्यस्तो किसिमको निर्णय गर्नुभएको छ। बाबुराम भट्टराई जो संवैधानिक परिषदको अध्यक्ष भएर यो संविधान बनाउनुको निम्ति कन्ट्रिब्युसन दिनुभएको छ, उहाँको ठुलो यसमा योगदान छ, उहाँ समेत निरपेक्ष देखिनुहुन्छ अहिले। र पुनर्लेखनको माग गर्ने उपेन्द्र यादवज्यू चाहिँ अब संविधान माने जस्तो पनि देखिन्छ, लाभ पनि लिनुभएको छ। यो चाहिँ यो रहस्य के हुनसक्छ कि यो भित्रको खेल के हो?
मैले अघि पब्लिक कन्जप्सनको कुरो गरेँ नि। पार्टीहरू पब्लिक कन्जप्सनको लागि एजेन्डाहरूलाई उठाउँछन्, तर त्यो आफूले उठाएको एजेन्डा के हो भन्ने कुरोलाई भोलिपल्टबाट बिर्सिन्छन्। बाबुरामजी जसले यो गणतन्त्रात्मक संविधान निर्माण गर्ने क्रममा संविधान सभाको संवैधानिक समिति, मस्यौदा समितिको अध्यक्षको भूमिका निर्वाह गर्नुभयो, उहाँले ल्याएका एजेन्डाहरू अहिले संविधानको रूपमा छ, कार्यान्वयन भइरहेको अवस्था छ। त्यसले धर्मनिरपेक्षताको कुरो नि गर्यो, सङ्घको कुराहरू नि गर्यो, तीनवटा सरकारका कुराहरू नि गर्यो, यावत कुराहरू त्यसले गर्यो, विभिन्न के अरे मौलिक हकका व्यवस्थाहरू पनि गर्यो। त्यो गर्दा गर्दै उहाँ धर्मनिरपेक्ष संविधान गरिरहेको अवस्थामा उहाँ धार्मिक आस्थामाथि के अरे प्रहार गरेर बोलिरहनु भएको अवस्था छ। त्योभन्दा नि विडम्बना त उहाँ आफूले संविधान बुझाउने, भोलिपल्टबाट यो संविधानको विरोध गर्ने गरेर निक्लिनु भएको छ। भनेपछि नियत के हो भन्ने प्रश्नहरू छन्। अब उहाँहरूको एक खालको पोस्चर
बाबुरामको राजनीतिक चरित्र देखिएन,
छ, राजनीतिक चरित्र यो होइन। तपाईँलाई जे लागेको छ त्यो कुरो प्रष्ट रूपमा के अरे जनतामा भन्नु पर्यो। राजनेताहरूले आफू राजनेता हुँ भन्ने कुरोलाई। बाबुरामजी त फेरि त्यो मात्रै होइन, यो देशको के अरे एक्स प्राइम मिनिस्टर पनि हो, प्रधानमन्त्री पनि हो। उहाँको पालामा, प्रधानमन्त्री भएको पाला बेलामा संविधान सभाले संविधान बनाउन नसकेर संविधान सभा विघटन भएको अवस्था पनि हो। फेरि निर्वाचन भएर आयो, त्यो निर्वाचन गर्ने क्रमका कुराहरू पनि आफ्नो ठाउँमा छ, त्यतिखेरको सरकारका विषयहरू पनि छन्, अरू कुराहरू पनि छन्। तर जे भए पनि के अरे फेरि दोस्रो संविधान सभाको निर्वाचन भएर उहाँ त्यो एउटा महत्त्वपूर्ण जिम्मेवारीमा बसेर संविधान जारी भएको अवस्थामा त्यसको विरोध गरिरहनु भएको छ।
त्यो उहाँले किन गर्नुभयो होला कि यस्तो
उहाँको अब स्थिति के हो भन्ने कुरो प्रश्न छैन। उहाँ माओवादी मुभमेन्टमा सुरुदेखि लाग्नुभएको मान्छे, माओवादीको त्यतिखेरको उसमा खुला विङको उहाँ अध्यक्ष हुनुहुन्थ्यो। उहाँकै के अरे माग उहाँले नै माग राखेर 40 सूत्रीय माग राखेर त्यो माग पुरा भएन भनेर उहाँ चाहिँ 52 सालबाट सशस्त्र के अरे आन्दोलनमा के अरे लाग्नुभयो।
द्वन्द्व सुरु
ठुलो क्याजुअल्टी भयो नेपालमा, न भूतो न भविष्यति भने जस्तो, न अगाडि भएको थियो न अब पछाडि हुन्छ भन्ने स्थिति उहाँको के अरे उसमा लिडरसिपमा रह्यो। उहाँ त्यसलाई पनि ओन गर्न सक्नु भएन, संविधानको कुरालाई नि उहाँले ओन गर्न सक्नु भएन, संस्थापनको विरुद्धमा मात्रै उहाँको के अरे भूमिकाहरू देखिरहेको छ। घटनाहरूलाई हेर्नुहोस् तपाईँ, जहिले पनि उहाँको के अरे मुभहरू संस्थापनको विरुद्धमा मात्रै देखिरहेको अवस्था छ। त्यसले गर्दाखेरि किन त्यसो गरिरहनु भएको छ भन्ने कुरो म भन्न सक्दिनँ, तर उहाँले जुन कुराहरू गरिरहनु भएको छ त्यो कुराहरूलाई उहाँले जस्टिफाई,
यो उहाँ आफ्नै विवेकबाट यसरी चलिरहनु भएर नबुझिएको हो अथवा कुनै एक्सटर्नल फ्याक्टरले उहाँलाई चलाउँछ?
अब त्यो चाहिँ म नभनौँ, तर उहाँको कहिल्यै पनि उहाँको स्थिरता भन्ने कुरो चाहिँ देखिएन राजनीतिमा, यतिसम्म चाहिँ भन्न सकिन्छ।
उपेन्द्र यादवजीको चाहिँ के हो, भयङ्कर चाहिँ पुरै पुनर्लेखन भन्ने होइन, अब अहिले चाहिँ मान्या जस्तो पनि गर्ने नमान्या जस्तो पनि गर्ने।
यो चाहिँ कुनै
आफ्नो भविष्यलाई पनि हेर्नुभएको होला उहाँले, उहाँले आफ्नो भविष्यलाई हेर्नुभएको होला।
लिङ्ग नै खुलेन। यसले भविष्य सुन्दर बनाउँछ र यस्तो कुराले के समाप्त गर्छ?
मूल्याङ्कन आफ्ना आफ्ना हुन्छन्, उहाँले त्यहीबाट म अगाडि बढ्छु भन्ने कुरो सोच्नु भएको नि हुनसक्छ। हिजो क्षेत्रीय दलको रूपमा थियो, एउटा पोजिसन पनि के अरे गरेको थियो, पछि फेरि खुम्चेर गयो। अहिले विभिन्न दलहरू मिल्दै बाबुरामजी पनि त्यहाँ पुग्नु भएको छ र नेसनल लेभलमा चाहिँ हामी जान्छौँ भन्ने कुरो नि गरिरहनु भएको छ। अब यही खालको भूमिका हो भनेदेखि त हिजोको जुन जनाधार हो त्यो पनि खस्किनु पर्ने हो। के हुन्छ अहिले नै मूल्याङ्कन गर्ने विषय होइन, तर उहाँले यसो गर्दाखेरि चाहिँ मलाई फाइदा हुन्छ भन्ने दृष्टिकोणबाटै हेर्नुभएको होला। त्यहाँ पर्सनल बेनिफिट नै होला।
पर्सनल बेनिफिट, कुनै मधेसी जनता जसरी उहाँले चाहिँ मधेसको हक अधिकारको कुरा मधेसी जनअधिकार फोरमबाट आएको हो नि त उहाँ त।
त्यो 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 हो भनेदेखि त उहाँले त्यो अनुसारको उहाँले जुन जिम्मेवारी अहिले प्राप्त गरिरहनु भएको छ उहाँले त्यो अनुसारका प्रोग्राम पनि दिन सक्नुहुन्थ्यो नि त। स्वास्थ्य मन्त्रालयबाट उहाँको दलले प्राप्त गरेको अरू मन्त्रालय पनि छ, त्यो मन्त्रालयबाट तराई मधेसको उसमा आदिवासी जनजातिको के अरे पक्षमा के प्रोग्राम आयो त? उहाँले एउटा देखाउन सक्ने अवस्था त मैले देखिरहेको छैन।
उहाँको राजनीति त्यसो भए निकै स्वार्थी, व्यक्ति केन्द्रित, आफ्नो लाभका लागि मात्रै देखियो होइन हेर्दाखेरि।
उहाँको गतिविधिले कता कता त्यो कुरो भन्छ। उहाँले ल्याउनु पर्यो, कार्यक्रम ल्याउनु पर्यो। उहाँ अहिले जिम्मेवारीमा हुनुहुन्छ, डेपुटी प्राइम मिनिस्टर हो उहाँ, डेपुटी प्राइम मिनिस्टर हो। त्यो डेपुटी प्राइम मिनिस्टरले एउटा विभाग के अरे मन्त्री पनि हो उहाँ, विभागीय मन्त्री पनि हो। उहाँले आफ्नोबाट त के अरे कार्यक्रमहरू दिन सक्नु पर्यो नि, त्यो दिइरहेको अवस्था छैन।
जोस् अब उहाँहरूलाई संविधानको विरोध गर्ने नैतिक अधिकार छैन।
सबै संविधानमा समाहित भइसके नि। हिजो संविधान हामी मान्दै मान्दैनौँ भनेर संविधान सभा बहिष्कार गरेर हिँड्ने दलहरू त्यो संविधान अन्तर्गतको निर्वाचनमा समाहित भएर संविधानको शपथ खाएर अहिले मन्त्री सांसदको रूपमा भूमिका निर्वाह गरिरहेका छन् भनेदेखि अब तिनीहरूले यो संविधानको बारेमा क्वेसन उठाउने ठाउँ कहाँ छ र? यो संविधान त सर्वस्वीकार्य भइसक्यो। मैले देखेको त एउटा मात्रै अहिले हाम्रो कानुन सम्मत रूपमा दर्ता नभएको दल नेत्रविभूषण चन्दको दल बाहेक अरू दलले त सबैले कुनै न कुनै रूपमा यो संविधानलाई के अरे स्वीकार गरिसकेको अवस्था हो। मोहन वैद्यजीले पनि एउटा आफ्नो छुट्टै के अरे खुला सङ्गठनको रूपमा भाग लिनुभयो, मोर्चा खोलेर त्यो अन्तर्गत चुनावै लड्नुभयो।
र गणतान्त्रिक मोर्चा खोल्नु भएको छ उहाँले।
अरू सबै दलले के अरे गरिसके, नगरेको भनेको त्यही एउटा मात्रै हो। त्यो त सर्वस्वीकार्य जस्तै स्थिति हो। र पनि के हो भन्दाखेरि केही गुनासाहरू छन्, केही त्यसमा अझै एड्रेस गर्नुपर्ने कुरा छन्, अझ यसलाई ब्युटिफुल बनाउनु पर्ने छ, अझ राम्रो बनाउनु पर्ने छ भन्ने कुराहरू
अब यहाँले संविधान सर्वस्वीकार्य भएको स्थितिमा व्याख्या गर्नुभयो, तर यो संविधानका मेन पिलरहरू होइन विवादास्पद छन्। सङ्घीयता, धर्मनिरपेक्षता, अझ गणतन्त्र नै, यसका विरुद्धमा यो संविधान जारी गर्ने शक्तिहरू भित्रैबाट आवाजहरू उठिरहेका छन्। भनेपछि सर्वस्वीकार्य त भयो, तर भित्रभित्रै मक्किसकेका हो कि?
मलाई त्यस्तो त लाग्दैन। हाम्रो एउटा नेपाली कल्चर छ क्या, हामी एउटा शक्तिको विस्थापनपछि अर्को शक्तिकोमा दाम चढाउन जान्छौँ। राणा के अरे उसको पालामा दाम चढाउने चलन थियो अरे। एउटा प्रधानमन्त्री मरेर लास उठाउँदैछ, अर्को प्रधानमन्त्रीकोमा दाम उठाउन जाने। हाम्रो के अरे कल्चर त्यो पनि हो, शक्तिका हामी उपासक हौँ। त्यसले गर्दाखेरि कमजोर भएको अवस्थामा आक्रमण गर्ने, स्ट्रङ भएको अवस्थामा त्यसै कहाँ गएर गर्ने पन पनि हामीमा छ। तपाईँ 62-63 पछिको आन्दोलन पछिको स्थितिलाई हेर्नुहोस्, माओवादी भर्खर भर्खर खुला भएको थियो। हाम्रा अदालतमा भएका मुद्दा मामिलाहरू माओवादीको के अरे उसमा जान्थे, निवेदनहरू मलाई अन्याय परेर माओवादीमा जान्थे। त्यो स्थिति पनि हामीले देखेका हौँ। जहाँ शक्ति छ त्यहाँ पुग्ने कुद्ने हाम्रो पन पनि छ। र अहिले के अरे सडकमा देखिएको भनेको यो संविधानले जुन व्यवस्थाहरू गर्यो, जुन फिचरहरू संविधानले ल्यायो, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता लगायतका विषयहरू ल्यायो, त्यो विषयलाई सबैले के अरे मानेको अवस्था थियो भन्ने स्थिति त होइन। मुभमेन्टबाटै के अरे स्थापित भएको हो, मुभमेन्टबाट आएको शक्तिले यो संविधान बनाएको हो, निर्वाचनको माध्यमबाट पिपुल्स म्यान्डेट लिएर आएर बनाएको अवस्था हो। यसलाई कसरी कमजोर गर्ने भन्ने शक्ति पनि छ। र मैले सुरुमै भने यो साँच्चै हृष्टपुष्ट छ कि छैन भन्ने खालको कुरो गर्दाखेरि त्यो अलिकति के अरे कमजोर भएको अवस्थामा, त्यो अवस्थामा के अरे मानिसहरूले खेल्ने र यसलाई कमजोर पार्ने कुराहरू त गर्छन् स्वाभाविक रूपमा।
अन्यत्रबाट भए केही फरक पर्दैन। संविधान जारी गरेको गर्व गर्ने सबैभन्दा ठुलो पार्टीमध्येको एउटा नेपाली कङ्ग्रेसको केन्द्रीय समिति बैठकमा धर्मनिरपेक्षताको विकल्पका सम्बन्धमा छलफल सुरु भइसक्यो। उहाँहरूले छलफल गर्नुभयो धार्मिक स्वतन्त्रताका कुराहरू, सङ्घीयताका विरुद्धमा ठुलो पङ्क्ति त्यहाँ पनि छ, नेकपाभित्र पनि छ, होइन? भनेपछि जसले चाहिँ संविधान जारी गरे उनै शक्तिहरूभित्रबाट होइन अलिकति विचार गर्नुपर्छ कि क्या हो भन्ने किसिमको अनुभूति आइसकेपछि त यी चिजहरू त खतरामा पर्यो नि।
विचारको बारेमा छलफलहरू हुनु त्यसलाई अन्यथा रूपमा पनि लिनु हुँदैन। सङ्घीयता हाम्रो संविधानले जुन व्यवस्थाहरू गर्यो, प्रोभाइजहरू जुन राख्यो, संविधानका प्रावधानहरू असंसदीय रूपमा राखेन, संशोधन हुनसक्छ, करेक्सन हुनसक्छ भन्ने कुरोलाई आत्मसात गर्यो। जनमतका कुराहरू पनि गर्यो, कतिपय उसमा रेफरेन्डमका कुराहरू पनि गरेको छ। करेक्सन गर्ने कुरामा पिपुल्सको के हो भन्ने कुरोलाई टेस्ट गर्नुपर्छ भन्ने कुरोलाई पनि गरेको छ। त्यो पिपुल्सका के अरे भावनाहरूलाई प्रतिबिम्ब गर्ने कुराहरू दलहरूले नै गर्ने हो, विभिन्न के अरे कोणबाट गर्ने भने छलफलहरू स्वाभाविक रूपमा हुन्छन्। तर वर्तमानमा भइरहेको व्यवस्थाहरूको एगेन्स्टमा कसरी अगाडि बढिरहेको छ भन्ने विषय र त्यो विषयलाई बौद्धिक एक्सर्साइज गर्ने कुराहरू, छलफल गर्ने कुराहरू फरक फरक विषयहरू हुन्। अहिले दुई खालका कुराहरू छन्। नेपाली काङ्ग्रेसभित्र संविधानको विषयमा, धर्मनिरपेक्षताको विषयमा, सङ्घको विषयमा यो चाहिँ गलत भयो, यसलाई करेक्सन गर्नुपर्छ, ओमकार परिवारका कुराहरू पनि आइरहेको छ। हिजो राख्नु ठिक थियो कि थिएन भन्ने विषयमा छलफल गरिनु र यसलाई परिवर्तन गर्नुपर्छ भन्ने विषयमा छलफल गरिने विषय पनि फरक फरक हुन्। तर कसरी आइरहेको छ भन्ने कुरोलाई नै हेर्नुपर्छ। र फेरि हाम्रो दलहरू भनेको मैले गरेको भनेको के भने नेपाली काङ्ग्रेसको के हो त, नेपाली काङ्ग्रेस कुन ब्याकग्राउन्डबाट आयो, त्यसका के अरे त्यो पार्टीको आधारभूमि के हो भन्ने कुराहरूलाई पनि हामीले हेर्नुपर्छ। नेपाली काङ्ग्रेसको स्थापनादेखि 62-63को आन्दोलनभन्दा केही समय अगाडि भएको नेपाली काङ्ग्रेसको महाधिवेशनसम्म धर्मनिरपेक्ष हिन्दू धर्म र राज संस्थाको बारेमा त ऊ त्यो पक्षमा थियो, राजासहितको प्रजातन्त्रको कुरा गर्थ्यो, उसको स्कुलिङ पनि त्यही हो। र त्यो स्कुलिङबाट आएको के अरे जमात के नेपाली काङ्ग्रेसमा छ, उसले आफ्नो पार्टीभित्र त्यसलाई एजेन्डाको रूपमा छलफल गर्ने कुराहरू आफ्नो ठाउँमा छ, उसले छलफल गर्न सक्छ। नेपाली काङ्ग्रेसले होइन यो चाहिँ धर्मनिरपेक्ष हुनुहुँदैन, हिन्दू राज्य नै हुनुपर्छ भनेर आफ्नो पार्टीभित्र त्यसलाई स्थापित गर्न पनि सक्छ। तर त्यो उसले के अरे स्थापित गरेको मान्यतालाई संविधानमा लिपिबद्ध गर्ने कुराहरू, संविधान परिवर्तन गर्ने कुराहरू भनेको त फेरि फरक विषय हो। त्यो भनेको निर्वाचनको माध्यमबाट बहुमत ल्याएर त्यो एजेन्डालाई चाहिँ के अरे सदनबाट पास गर्नु पर्यो।
त्यो हिसाबबाट परिवर्तन भएको कमै देखिन्छ। जस्तो अघि नै सुरुमै यहाँले विभिन्न संविधानको उदाहरण दिनुभयो, 7 सालको होइन, 15 सालको, 19 सालको, 47 सालको व्याख्या गर्दै आउनु भएको थियो र 47 सालको संविधानलाई पनि विश्वको उत्कृष्ट संविधान भनियो। हाम्रो अहिले जारी गरेकोलाई पनि ए विश्वको उत्कृष्ट, आज पनि माधव नेपालको सुन्दै थिएँ, विश्वकै अनुपम दस्तावेज होइन, धेरै यसरी व्याख्या। तर हरेक 10-12 वर्षमा यिनीहरू आन्दोलनका माध्यमबाट विस्थापित भएर गए, उत्कृष्ट भनिए तर विस्थापित भएर गए। अब अहिलेको संविधानका प्रति पनि थुप्रै प्रश्नहरू दलहरूभित्रबाट र बाहिरबाट समेत बाहिरबाट समेत। जबसम्म भारतले नेपालको संविधानप्रति सकारात्मक दृष्टिकोण राख्दैन तबसम्म हाम्रो संविधान जहिले पनि जोखिममा परिरहन्छ, होइन? यी बुझाइहरूको अन्त्य नभएसम्म त यो संविधान चाहिँ परिपक्व भएर हिष्टपुष्ट भएर जान्छ भन्ने कुराको सुनिश्चितता के?
यसमा यो हामीमा निर्भर गर्ने कुरा हो, दलमा निर्भर गर्ने कुरा हो, स्टेक होल्डरहरूमा निर्भर गर्ने कुरा हो। हामी कतिसम्म आफ्नो नेसनको बारेमा अनेस्ट छौँ भन्ने कुरामा निर्भर गर्ने कुरा हो। संविधानको सन्दर्भमा एउटा कुरो हामीले के ख्याल गर्नुपर्छ भने 2047 सालको संविधान त्यो राजासहितको संविधान थियो, राजासहितको संविधान थियो। त्यो संविधानमा प्रावधानहरू, संशोधनका प्रावधानहरू पनि थियो, तर दलहरूको मान्यता के रह्यो भन्दाखेरि यो संविधानलाई फुलस्टप र कमा पनि यसको परिवर्तन गर्नु हुँदैन, यो उत्कृष्ट छ भन्ने कुराहरू हो। जतिखेर त्यो संविधानको बारेमा जब क्वेसनहरू उठे, परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू उठे, त्यो एजेन्डालाई सार्थक निष्कर्ष दिएको भए, त्यसलाई संशोधन गरेर एड्रेस गरेको भएदेखि त्यसको दीर्घजीवन हुन सक्थ्यो होला। हामीले त्यो गरेनौँ। संविधानलाई छुनै हुँदैन भन्ने मान्यता राख्यौँ। अहिले पनि हामीले त्यही जड दिमाग राखेर अगाडि बढ्ने हो भने, त्यही खालको पनलाई देखाउने हो भनेदेखि इन्सिडेन्ट हुनसक्छ, दुर्घटनाहरू हुनसक्छ। हामीले पिपुल्स सेन्टिमेन्ट के छ भन्ने कुरालाई नि एड्रेस गर्नुपर्छ। दलहरूले पनि पिपुल्स सेन्टिमेन्टलाई बुझ्नुपर्छ। त्यो बुझेर यसलाई परिवर्तन गर्दै जाने हो भनेदेखि परिवर्तन गर्ने ठाउँहरू कहाँ हुनसक्छ, के कुरोले यो संविधानलाई एक्जिक्युसन गर्न असर गर्यो, सङ्घीयताको कार्यान्वयनमा यो संविधानको कुनै प्रावधानहरूले असर गर्यो भन्ने कुरो लाग्यो भने त्यसलाई करेक्सन गर्ने हो भनेदेखि यो संविधान अगाडि जान सक्छ। हाम्रोमा हरेक विषयमा टेस्ट गर्ने के अरे जुन संस्कार बसेर गयो, त्यो टेस्ट गर्ने भन्दा पनि हामीले कार्यरूपमा चाहिँ के अरे परिणत गर्न सक्यौँ भनेदेखि संविधान दीर्घजीवी हुन्छ। अहिले सबैले मानिरहेको अवस्था छ। हिजोको अवस्थाभन्दा आज फरक छ। हिजो राजतन्त्रात्मक मुलुक थियो, अहिले गणतन्त्रात्मक छ। पाँच पाँच वर्षमा आवधिक निर्वाचनहरू हुन्छ। त्यो निर्वाचनले सरकार परिवर्तन हुन सक्छ। अहिले के अरे बहुमतमा रहिरहेको सरकार भोलि विस्थापित भएर अर्को आउन सक्छ र आफ्ना एजेन्डाहरूलाई के अरे अगाडि बढाउन सक्छ। भनेपछि पिपुल्स भर्डिक्ट आफ्नो पक्षमा के अरे पारेर त्यो अनुसारका कार्यक्रमहरू लिएर गयो भनेदेखि त अगाडि बढ्छ। यसले कसैलाई के अरे निषेध गरेको अवस्था छैन, निषेध गरेको अवस्था छैन।
हामीलाई त हाम्रो संविधान सर्वस्वीकार्य भयो, राम्रो भयो तब मात्रै लाग्दो रहेछ जब भारतले स्वागत गर्छ। त्यो स्थिति अहिलेसम्म भएको छैन। संविधान दिवसको दिन पनि बोलाउन खोजेको थियो, मोदीज्यू आउनु भएन।
अब त्यो भनेको हामी कति बलियो छौँ भन्ने आधारमा त्यो कुरोहरू निर्धारण हुन्छ। हामी बलियो भयौँ भनेदेखि
भने हाम्रो संविधानको भविष्य त हामी नेपालीहरूमा, हाम्रा दलहरूमा निर्भर नगर्दो रहेछ नि त।
होइन, हाम्रा दलहरू, तपाईँले एउटा कुरो हेर्नुहोस् न, हाम्रा दलहरू एक ठाउँमा उभिए भने भारतको पनि केही लाग्दो रहेन रहेछ भन्ने कुरो त हामीले निकट उसमै देखेको अवस्था छ नि, जारी गरेरै देख्यौँ।
जारी गरेरै देख्यौँ,
हामी बलियो भयौँ भनेदेखि कसैले केही गर्न सक्दैन।
तर हामी एकजुट हुन सक्दैनौँ नि।
हामी एकजुट हुन सकेनौँ, हामी कमजोर भयौँ,
त्यो एकता 2 महिना टिकेन, दलहरूको एकता 2 महिना टिकेन।
हामी टिकेन। त्यसैले त हामी के अरे यी क्वेसनहरू आइरहेका छन् त। क्वेसनहरू आएकै त्यही कारणले हो। दलहरू बिचमा कमन के अरे विषयहरूमा एकता हुने हो भने जसले रुल गर्ला, एउटा दल सत्ता पक्षमा होला, अर्को दल विपक्षमा होला, तर ती दुईटा दलको नेसनल इन्ट्रेस्टहरू के हो भन्ने बारेमा कमन के अरे एजेन्डाहरू भइदियो र त्यसलाई चाहिँ जता भए पनि, सत्ता पक्षी भए पनि विपक्षमा भए पनि त्यो एजेन्डाभन्दा बाहिर गएन भनेदेखि त के हुन्छ भन्दाखेरि स्ट्रङनेस आउँछ नि त।
यो भारतको चाहना के हो हाम्रो संविधानमा तपाईँको विचारमा?
अब
किनभने हामी त ठुलो दुःख पाएका हौँ नि त। जयशङ्कर आए, नाकाबन्दी लाग्यो, हाम्रा प्रधानमन्त्रीहरू त्यहाँ गए, संविधान संशोधन गर्छौँ भने होइन, अनेक चिज गर्यो। त्यति रिझाउनु पर्ने, उसलाई नरिझाइकन यहाँ हाम्रो चाहिँ त्यो छटपट्टि भइरहने, खास उसको इन्ट्रेस्ट हाम्रो संविधानमा के हो?
प्रश्न त छैन, तर केही मान्छेहरू हिन्दू राज्यका कुराहरू गर्छन् भारततिरबाट आएका, केही मान्छेहरू राजतन्त्रको कुरा गर्छन्, केही मान्छेहरू रिसोर्सेसहरूको कुरा गर्छन्, समय के अरे यो स्रोतका कुराहरू गर्छन्, तर भारत सरकारले हाम्रो यो एजेन्डा चाहिँ के अरे नेपालको संविधानमा भएन भन्ने कुरोलाई भनेको छैन।
स्रोतहरू।
तराईको कुराहरू गर्यो, तराई मधेसका कुराहरू गर्यो, त्यहाँका जनताहरूले गरे भन्ने खालका कुरा गर्यो। नाकाबन्दीको कुरामा पनि जयशङ्करजी अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँ आएर संविधान चाहिँ अहिले जारी नगर भनेर भन्नुभयो, त्यसलाई डिनाइ गरेको अवस्था हो। अब त्यहाँभन्दा पछाडिको स्थिति भनेपछि कतिपय फेरि पूर्ववत अवस्थामा के अरे फर्किरहेको अवस्था नै छ। भित्र इन्टरकरेन्ट चाहिँ के अरे मानेको छैन भारतले भन्ने कुराहरू पनि छ। अब मोदीजी आउने भन्ने कुराहरू आएको थियो, अफिसियल रूपमा त त्यो कुरोहरू बाहिर आएन, मिडियामा ती कुराहरू आयो, उहाँ नआउने भन्नुभयो भन्ने कुराहरू नै आयो, स्वीकार गरेन भन्ने खालका कुराहरू आयो। तर हामी कहिले चिनलाई देखाउँछौँ, कहिले भारतलाई देखाउँछौँ, कहिले अमेरिकालाई देखाउँछौँ, बाहिर देखाएर हामी भित्र खेल्ने कोसिस पनि गर्छौँ। हाम्रो नेपालीहरूको दलहरूको पनि त्यो खालको स्थिति छ। निसन्देह रूपमा छिमेकी मुलुकहरूको स्वार्थ छ, उनीहरूले आफ्नो स्वार्थ फुलफिल होस् भन्ने चाहनाहरू राख्छन्। तर त्यो हुँदाहुँदै पनि हामीले आफ्नोपन, हामी के हौँ भन्ने कुरालाई गरेर त्यो अनुसारको स्ट्रङनेस चाहिँ दलहरूले दिने हो भनेदेखि कसैले केही गर्न सक्छ?
हाम्रो संविधानमाथि यदि खतरा छ, यो जोखिममा छ भने कोबाट छ?
हामी आफैबाट हो। हामीले यसलाई कसरी के अरे परिपालना गर्ने,
मैले यो प्रश्न प्रधानमन्त्रीज्यूको एक्सनमा केन्द्रित रहेर सोधेको। उहाँ सिङ्गापुर जानुभन्दा अगाडि बालुवाटारमा बैठक बोलाउनु भयो सर्वदलीय। उहाँले के भन्नुभयो भने जयशङ्कर आउनुभन्दा एक दिन अगाडि सर्वदलीय बैठक राखेर संविधान जारी गर्ने सम्पूर्ण शक्तिहरू हामी एक हौँ, एक ठाउँमा उभिनु पर्यो, होइन? राज्य प्रणालीमाथि आक्रमण भइरहेको छ। प्रधानमन्त्रीज्यूबाट नै यो कुरा आइसकेपछि त अब हामी संविधान अथवा यो व्यवस्था त खतरामा पर्यो भन्ने चिज त नेपालीले स्वतः बुझ्छन् नि।
त्यो बुझाइ गलत होइन। तर अहिलेको तपाईँ गतिविधिहरू हेर्नुभयो भने, अहिलेको गतिविधि हेर्नुभयो भने ती गतिविधिहरू कतातिर परिलक्षित छन् भन्ने कुरोलाई नै हेर्नुपर्ने हुन्छ। सामान्य घटनाहरूलाई अतिशयोक्तिपूर्ण रूपमा अगाडि बढाइरहेको अवस्थाहरू पनि छ र त्यो अगाडि बढाउँदाखेरि विभिन्न नाममा, भ्रष्टाचारको नाममा, धर्मको नाममा, गणतन्त्रको नाममा अनि राजतन्त्र फर्काउने नाममा मानिसहरू बोलिरहेको अवस्था छ।
त्यही बडो अचम्म छ कि अब दुई तिहाईको यो सरकार हरेक कुराले आफ्नो अनुकूल बनाउन सक्छ, पारित गर्न सक्छ, विधेयकहरू कानुन बनाउन सक्छ।
अनि यसरी
अब दुई तिनजना मान्छेहरू सडकमा आए, कराए के भने राज्य प्रणालीमाथिको आक्रमण भयो भनेर सबैलाई बोलाएर आत्तिएर त्यो गर्नुपर्ने स्थिति हो र भने।
आत्तिएको भन्दा नि एउटा गुड फेजमा पनि हेरौँ, त्यो कमन, मैले अगाडि पनि भने, कमन एजेन्डामा सबै एक भएर जानुपर्छ भन्ने कुराहरू त्यो गर्नु त राम्रो कुरा हो, तर विषयहरूलाई कसरी उठाइरहेको छ भन्ने कुरा मैले कहाँनिर जोड्न खोजेको भन्दाखेरि अहिले जुन खालको तरलताको स्थिति देखाउन खोजिरहेको अवस्था छ, त्यो तरलताको स्थितिमा खेल्ने पात्रहरू धेरै खालका हुन्छन्। घटनाहरूलाई, हरेक कुराहरूलाई अतिशयोक्तिपूर्ण ढङ्गले उठान गरिरहेको अवस्था छ। तपाईँ एउटा विषयलाई लिनुहोस्, अहिलेको सबैभन्दा चर्चित र ठुलो इन्भेस्टिगेसन प्रधानमन्त्री निवास ललिता निवासको जग्गाको कुरोलाई लिएर भइरहेको छ। त्यो विषय 2046 पछाडिको विभिन्न कालखण्डमा भएका के अरे काम कारबाहीहरूको विषय हो। अहिलेको सरकार आइसकेपछि तपाईँ पत्रकारहरूलाई पनि थाहा थिएन इन्भेस्टिगेसन कमिटी गठन भएको छ र त्यो कमिटीले इन्भेस्टिगेसन गर्दैछ भन्ने कुरो थाहा थिएन। त्यो थाहा नहुँदा नहुँदै पनि इन्भेस्टिगेसन गरेर त्यसका विविध पाटोहरूको बारेमा प्रतिवेदन दियो र त्यो प्रतिवेदन अहिले दुईटा निकायहरू, संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सीबीआईले इन्भेस्टिगेसन गरिरहेको अवस्था छ। विभिन्न मानिसहरूको नाम आइरहेको अवस्था छ।
त्यो यो सरकारले गरेको एउटा राम्रो काम मध्येको एउटा काम हो नि। तर पात्रहरू को को परे भन्ने आधारमा सरकारको के अरे खैरो खन्ने काम भइरहेको अवस्था छ। पात्रहरू परे होला, ती पात्रहरूले गलत गरे होला, तर सरकारले त्यो विषयलाई उजागर गर्यो। त्यो के अरे
सँगसँगै त्यहाँ एउटा यस्तो शङ्का पनि छ, उजागर गर्यो र उजागर गर्दा जो जो आफ्नाहरू परे उनीहरूलाई चोख्याउने प्रयास पनि भइरहेको छ, किनभने भोलिका दिनमा चोख्याउने अवसर आउनेवाला छैन। अवसर यही हो, यही बेलामा आफ्ना दोषीहरूलाई चोख्याउ।
त्यसलाई कहाँनिर के अरे जोडौँ भन्दाखेरि नि, इन्भेस्टिगेसन गर्नलाई दुईटा निकायलाई दियो, एउटा सिबिआईलाई दियो, एउटा अख्तियारलाई दियो। अख्तियार आफैमा संवैधानिक निकाय हो। त्यो संवैधानिक निकायमा रहेका पदाधिकारीहरूले गलत गरे भने उनीहरूलाई पनि कानुन अनुरूपको दण्ड दिने मुद्दै चल्ने अवस्था पनि छ, चलेको अवस्था पनि छ। अख्तियारका आयुक्त अहिले के अरे मुद्दामा तारिकमा बसिरहनु भएको अवस्था पनि छ। गरेन भनेदेखि त फेरि पनि के अरे पनिसमेन्ट गर्ने कुराहरू त, अभियोजन गर्ने कुराहरू त त्यसले गर्न सक्छ। त्यो सरकारको के अरे हस्तक्षेप त्यहाँ छ भन्ने कुरोलाई हामीले त्यो कसरी भन्ने? इन्भेस्टिगेसन को जुन प्रतिवेदन आयो, छानबिन के अरे प्रतिवेदन आयो, त्यो प्रतिवेदनलाई सरकारले दुईटा निकायमा पठाएर तिमीले इन्भेस्टिगेसन गरेर जे गर्नुपर्छ गर भनेर भन्यो, पठाइदियो रिपोर्ट। त्यो रिपोर्ट अनुसार के अरे विभिन्न मान्छेहरूलाई बुझ्ने लगायतका कामहरू भइरहेको छ। त्यसले अभियोजन अहिलेसम्म गरेको अवस्था छैन, अदालतमा के अरे मुद्दा के अरे पुर्याइरहेको अवस्था छैन। हामी हरेक कुरामा के अरे शङ्काको दृष्टिले मात्रै हेर्छौँ। त्यो कसैलाई के अरे बचाउने भन्ने कुराहरू गर्छ गर्दैन भन्ने कुरो गर्वमा रहेको विषय हो। तर यो विषयलाई यो सरकारले गरेको त हो, यसले के अरे आफैले आयोग गठन गरेर गरेको हो। तर यो कुरोलाई सम्म हामी जस दिन के अरे चाहिरहेका छैनौँ। तपाईँ त मिडियामा हुनुहुन्छ, कतिपय विषयमा फलानाले यति अरब रुपियाँ खायो भनेर विश्लेषकहरूले बोलिरहेको देखिन्छ। आधार र कारणहरू केही पनि हुँदैन। भन्दा हाम्रो नेगेटिभ जुन फोबिया छ नि, हरेक कुरो सरकारमा रहेकोले गलतै गर्छ भन्ने खालको, गलत गरेको ठाउँमा गलत गर्यो भन्नुपर्छ, होइन उसले राम्रो काम गरेको छ भनेदेखि त्यो राम्रो काम गरेको पनि भन्न सक्नुपर्छ नि त। त्यो खालको हाम्रो संस्कार जन्ने कुराहरूले पनि हामीलाई अप्ठ्यारोमा पारिरहेको छ। त्यसले गर्दा त्यो यो उसलाई पनि हेर्नुपर्छ। त्यसले गर्दा केपी ओलीले कमजोरी के अरे यसरी उभो हामी संविधान निर्माण गर्ने के अरेहरू चाहिँ एक ठाउँमा हुनुपर्छ भन्ने कुराहरू जुन गर्नुभयो, उहाँ के अरे अहिले देशको प्रमुख, सरकार प्रमुख हो। उहाँले सबै दलहरूको विश्वासमा लिएर देशलाई अगाडि बढाउनुपर्छ।
अब यो अन्त्यमा संविधानको भविष्य हैन, ठिक छ, यहाँले चाहिँ रोगी पनि छैन, धेरै हिष्टपुष्ट पनि छैन, आफ्नै ढङ्गले अगाडि आइरहेछ भनेर विभिन्न व्याख्या गरेर यहाँ आइपुग्दा अब भविष्य चाहिँ के देखिन्छ त? किनभने रोग लाग्ने सम्भावनाहरू त्यसो खानपिनको तरिका ठिक छैन, हिँडडुल ठिक छैन, अथवा कस्तो किसिमको खाना खाइरहेछ, मादक पदार्थ सेवनतिर लागेको छ कि होइन, बाहिरी भित्री विभिन्न कारणले गर्दा पनि त्यसको भविष्य निर्धारण गर्ने गर्छ। भविष्य कस्तो देख्नुहुन्छ हाम्रो संविधानको?
यो संविधानलाई को भविष्य हाम्रा स्टेक होल्डरहरूको काममा भर पर्छ। हाम्रा स्टेक होल्डरहरूले पोजिटिभली यो कुरालाई अगाडि बढाए भनेदेखि यो संविधानमा संविधान दीर्घजीवी भएर जान्छ। रोग लाग्यो भन्ने कुरोहरू काहीँ देखियो भनेदेखि त्यो रोगलाई के गर्ने?
रोग लाग्न सक्ने सम्भावनाहरू,
रोग त लाग्न सक्छ, मान्छेको शरीर जस्तै संविधान पनि त्यो राज्यको एउटा के अरे ऊ हो नि त, राज्य सञ्चालन गर्ने कारणहरू यिनै
रोगका कारण भनेको यिनै समाजवादी फोरमहरू यो राजपा हुन सक्छन्,
अरू पनि हुन सक्छन्, अरू पनि हुन सक्छन्, कोही पनि हुन सक्छ।
नेत्र विक्रम।
तर त्यो रोग के हो भन्ने कुरो, रोगको निदान गर्ने कुराहरू सामान्य औषधि दिएर निदान हुन्छ कि मेजर अपरेसनै गर्नुपर्ने हो कि सामान्य यसो के अरे सानतिनो के अरे घाउ रहेछ भनेदेखि त्यसमा यसो औषधि दलेर मात्रै हुने रहेछ कि, त्यो डायग्नोसिस गर्नु पर्यो।
यो उपचारको शैली जो छ हाम्रो संविधानमा उपचार गर्ने नाउँमा विभिन्न राजनीतिक दलहरूसँग सहकार्य गर्ने, छलफल गर्ने, सहमति गर्ने, जेमा पनि हुन्छ हुन्छ गरिदिउँला भन्ने हिजो गिरिजाप्रसाद कोइरालाकै पालादेखिको यो एउटा रोग हो हैन।
त्यो डायग्नोसिस
यो शैलीले चाहिँ संविधान बलियो हुने, हिष्टपुष्ट हुने हुन्छ?
त्यो त गर्नु हुँदैन। त्यसरी अनावश्यक के अरे सम्झौताहरू जुन गरियो, हुन नसक्ने सम्झौताहरू जुन गरियो, त्यो खालका सम्झौता गर्ने हो भनेदेखि त्यसले यसलाई बलियो बनाउँदैन। म भन्दै थिएँ त्यो औषधि दिँदा हुने रहेछ भनेदेखि औषधि दिनु पर्यो, अपरेसनै गर्नुपर्ने रहेछ भने अपरेसन गर्नु पर्यो। त्यो डक्टरहरू पनि संविधानले नै निर्माण गरेको छ। आफ्ना आफ्ना भूमिकाहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अख्तियार दुरुपयोगको क्षेत्रमा उसलाई संविधानले जे अधिकार दिएको छ त्यसको त्यही अनुसार के अरे प्रयोग गर्नु पर्यो। त्यसै गरेर अरू के अरे संवैधानिक निकायहरू पनि छन्, महालेखाले नि त्यही अनुसार उजागर गरिदिनु पर्यो, निर्वाचन आयोगले नि त्यही अनुसार गर्नु पर्यो, हाम्रा के अरे सरकारले पनि त्यही अनुसार गर्नु पर्यो, सदन के अरे प्रतिनिधि सभा राष्ट्रिय सभाको भूमिका पनि त्यही अनुसार हुनु पर्यो। संविधानको स्वस्थताको लागि यिनीहरूलाई दिएको जिम्मेवारीलाई अनेस्टली के अरे फुलफिल गर्ने हो भने संविधान अगाडि जान्छ, होइन त्यो अनुरूप नगरिकन एडहक बेसिसमा के अरे काम गर्दै जाने हो भनेदेखि समस्या आयो, त्यो समस्यालाई समाधान गर्नको लागि अपरेसन गर्नुपर्ने छ, अपरेसन चाहिँ गरौँला भनेर यसो सामान्य औषधि दिएर थामथुम गर्ने कामहरू गऱ्यो भनेदेखि त त्यो कतिन्जेलसम्म थाम्ने भन्ने कुराहरू हुन्छ। जे
रोगको कारण पत्ता नलगाइकन दुख्यो भनेर ब्रोफिन मात्रै खाने हो भने त्यसले अर्को समस्या जन्माउँछ।
हुँदैन। त्यसले गर्दाखेरि समस्या के हो, समस्याको निदान कसरी गर्ने भन्ने डायग्नोसिस गरेर अगाडि बढ्ने हो भनेदेखि यो संविधानमा केही पनि के अरे असर गर्दैन, यो अगाडि जान्छ। संस्थाहरू निर्माण भएर ती संस्थाहरूले आफ्नो ढङ्गले गतिविधि गर्न थालिसकेपछि त्यसले विश्वास पनि आर्जन गर्छ। विश्वास आर्जन गर्ने वातावरण बनाउने पिरियड हो अहिले। विकास निर्माणका कुराहरू अहिलेको आवश्यकता हो भन्ने पनि आइरहेको छ। यथार्थमा विकास निर्माणकै कुराहरू हुन्, राजनीतिक समस्याको समाधान त हामीले गऱ्यौँ भन्ने कुराहरू आइरहेको छ, होइन बाँकी छ भन्ने खालका विचारहरू पनि आइरहेको छ। तर हामीले समाधान गऱ्यौँ भनिसकेपछि त्यो समाधान गरेको कुराहरूलाई संस्थागत गरेर अगाडि जाने हो भनेदेखि कुनै फरक पर्ने अवस्था छैन। संविधानले गरेका व्यवस्थाहरू असंसदीय नै पनि होइनन्, यही संविधानले नै के अरे निकासहरू दिइरहेको अवस्था छ। इमान्दार प्रयत्न नै संविधानको दीर्घ जीवन हो।
हस् हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।